Good evening to you all. Good evening. ल सुरु गरौँ त आजको सेसन। लास्ट क्लासमा केमा थियो होला? लेखाको विषयमा चर्चा गर्दै थियौँ ल। जय सियाराम हजुर, जय सियाराम। लेखाको विषयमा चर्चा गर्दै थियौँ। लेखा भन्नाले के बुझिन्छ, बुककिपिङसम्म गरेको थियौँ कि जस्तो लाग्छ है त। लेखा भन्नाले के हो, कस्तो हुन्छ, यसमा लेखा सम्बन्धी विभिन्न कुराहरूको विषयमा चर्चा गर्यौँ है। अब प्रसङ्ग आज हामी के कुरा गर्दैछौँ भन्दा हामीले लास्ट टाइम चाहिँ लेखा विधि र बुककिपिङ, लेखा अभिलेखन चर्चा गऱ्यौँ है। आज चाहिँ हामी कहिलेकाहीँ लेखा प्रणाली भन्छन्, यो हेऱ्यौँ कि हेरेनौँ हामीले भन्नुहोस् त? लेखा प्रणाली भन्छ, अकाउन्टिङ सिस्टम भनिन्छ। Accounting system, input process output भनेर पढाएको थियौँ थिएन हिजो हामीले? हिजो भनेको लास्ट क्लासमा। ए के पो थियो सायद, सरी के थियो अरे, के पढाएको थियौँ? अब हिजो रिकन्सिलिएसन पढाएको थियौँ है, बिर्सेछ हात्ते। ओके, हामी रिकन्सिलिएसन स्टेटमेन्ट पढ्दै थियौँ। गुड, रिकन्सिलिएसनसम्म भयो होइन। त्यसो भए अनि ब्याङ्क पढाएको थिएन, अब चाहिँ ब्याङ्क रिकन्सिलिएसन होइन त। ब्याङ्क, इन्टर ब्याङ्क र इन्ट्रा ब्याङ्क दुइटै ट्रान्जेक्सनहरू लेख्यौँ है हामी। के पढाएको थियौँ रे? इन्टर ब्याङ्क र इन्टर ब्रान्च दुइटै भयो। ए त्यसो भए रिकन्सिलिएसनमा हामीले अब के हेर्नु पर्यो त भन्दा, अब चाहिँ के त भन्दा bank reconciliation statement, reconciliation statement, नेपालीमा यसलाई ब्याङ्क हिसाब मिलान विवरण भनिन्छ है। ब्याङ्क हिसाब मिलान विवरण, हिसाब मिलान विवरण च्याप्टर थियो, त्यसमध्येबाट हिसाब मिलान विवरणको विषयमा चर्चा गऱ्यौँ, यो यो हुन्छ भनेर पनि भन्यौँ। त्यसमध्येबाट हामीले फेरि अन्तरशाखा कारोबारहरू, अन्तर ब्याङ्क कारोबारहरू के के हुन्छन् भन्ने कुरा हेऱ्यौँ। अब हामी केमा गर्छौँ त भन्दा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा हामी छिर्छौँ है। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने बित्तिकै के बुझिन्छ भने एउटा अकाउन्ट होल्डर, यो को हो रे? अकाउन्ट होल्डर एउटा है, अर्को चाहिँ ब्याङ्क अर फिनान्सियल इन्स्टिट्युसन अर्को साइडमा। अब यसले क्यास बुक मेन्टेन गर्छ भने यसले के गर्छ? पासबुक मेन्टेन गर्छ। पासबुक पनि हुन्छन् अनि ब्याङ्क स्टेटमेन्ट पनि भन्छन् कहिलेकाहीँ है, ब्याङ्क स्टेटमेन्ट मेन्टेन गर्छ। अनि यो दुवैको at the end of the पिरियडमा, end of the पिरियडमा के हुनु पर्यो त? भ्यालु इक्वल हुनु पर्यो, एडभर्सली इक्वल हुनु पर्यो। अनि त्यसो भए एडभर्सली इक्वल किन भएन त भनेर यो दुईटा क्यास बुक र पासबुकको रिकन्सिलिएसन गर्छौँ र रिकन्सिलिएसन सँगै के गर्छौँ भन्दा स्टेटमेन्टहरू प्रिपेयर गर्छौँ भने त्यसलाई नै हामी के भन्छौँ? ब्याङ्क हिसाब मिलान विवरण भन्छौँ है। फर्स्ट बुलेटमा लेख्नुहोस्, त्यसो भए पहिलो बुलेटमा, फर्स्ट बुलेटमा लेख्नुहोस्, लेख्नु होला छैन त। मैले अस्तिको दिनमा भनेको थिएँ त यस्तो यस्तो हो, यसरी क्लास सुरु हुन्छ भनेर। सिलेबसमा छैन। आरबिबी हुनुहुन्छ भने आरबिबीको सिलेबसमा छैन है। एनआरबीको जाँच नदिने हो भने सुत्नु भयो हुन्छ, होइन म एनआरबीको पनि जाँच दिन्छु पछि भन्ने छ भने चुप लागेर बस्नु है। ल लेख्नु होला।
फर्स्ट बुलेट, बैंक तथा वित्तीय संस्था, बैंक तथा वित्तीय संस्थामा संस्थाको ग्राहकले खाता खोली बैंकिङ कारोबार अभिलेख गरेसँगै, बैंकिङ कारोबार गरेसँगै खातावालले क्यासबुक र बैंकले पासबुकमा आपसी कारोबारलाई अभिलेखन गरिनुपर्ने, र निश्चित समयको अन्त्यमा दुवै किताब भनौँ न, निश्चित समयको अन्त्यमा दुवै किताब भिडान गरी, निश्चित समयको अन्त्यमा दुवै किताब भिडान गरी, दुवै किताब भिडान गरी, दुवै किताब भिडान गरी दुवै किताब भिडान गरी भएका गल्ती कमी कमजोरी पत्ता लगाउनुको साथै, भएका गल्ती कमी कमजोरी पत्ता लगाउनुको साथै वास्तविक मौजदात निर्धारण गर्ने उद्देश्यले, वास्तविक मौजदात निर्धारण गर्ने उद्देश्यले हिसाब मिलान का साथमा मौजदात बराबर नहुनुका कारण समेत राखी, का साथमा मौजदात बराबर नहुनुका कारण समेत राखी, विवरण तयार पारिएमा, कारण समेत राखी विवरण तयार पारिएमा उक्त विवरणलाई नै हिसाब मिलान विवरण भनिन्छ। उक्त विवरणलाई नै हिसाब मिलान विवरण भनिन्छ। हिसाब मिलान विवरण भनिन्छ। इङ्ग्लिस मिडियम लेख्नु होला। During the process of banking transaction, during the process of banking transaction, during the process of banking transaction, account holder of bank maintain cash book, account holder of bank maintain cash book and relevant bank and relevant bank and relevant bank maintain passbook to record mutual transaction, to record mutual transaction, and at the end of the period, and at the end of the period, end of the period, and at the end of the period, at the end of the period, balance of both book, balance of both book, balance of both book always be reconciled, always be reconciled, and prepare statement, and prepare statement, prepare statement by including, prepare statement by including reason of discrepancies, reason of discrepancies, reason of discrepancies, then such statement is known as, then such statement is known as bank reconciliation statement. Bank reconciliation statement. Done. Full stop. अर्को एउटा बुलेट लेख्नु होला, यहाँसम्मको कुरा आयो है। अर्को बुलेट लेख्नु होला। यसरी बैंक हिसाब मिलान विवरण, बैंक हिसाब मिलान विवरण निश्चित समयको अन्त्यमा सम्बन्धित संस्थाले तयार पार्ने गर्दछ।
जसमा निम्न शीर्षक वा तथ्यहरूलाई समावेश गरिन्छ। निम्न तथ्य वा शीर्षकहरूलाई समावेश गरिन्छ। Bank reconciliation statement, bank reconciliation statement to be prepared at the end of the period. Bank reconciliation statement to be prepared at the end of the period, at the end of the period, end of the period, by an entity, which include following components, which include following components or items. अब ब्याङ्क हिसाब मिलान विवरणमा के के कुरा समावेश हुन्छ त भन्ने कुरा पनि त थाहा पाउनु पर्यो है। के के समावेश हुन्छ लेखौँ। अब 1, म इङ्ग्लिसमा अलिक बढी प्रचलनमा इङ्ग्लिसमा छ, म इङ्ग्लिसमा लेख्दै गर्छु, नेपालीमा पनि सँगै भन्छु है त। लेख्नु होला नम्बर 1 मा चेक, आउटस्ट्यान्डिङ चेक भन्ने न अझै, आउटस्ट्यान्डिङ चेक, चेक्स नेपालीमा लेख्नु होला जारी गरिएको तर भुक्तानी हुन बाँकी चेकहरू, जारी गरिएको तर भुक्तानी हुन बाँकी चेकहरू, Cheques in transit, cheques in transit, cheques in transit, निक्षेप गरिएको, जम्मा भए पनि हुन्छ, निक्षेप गरिएको तर खातामा आउन बाँकी चेकहरू, निक्षेप गरिएको तर खातामा आउन बाँकी चेकहरू, चेकहरू, डिसअनर्ड चेक्स, डिसअनर्ड चेक, जम्मा गरिएको, जम्मा गरिएको तर अप्रतिष्ठित भएका चेकहरू, जम्मा गरिएको तर अप्रतिष्ठित भएका चेकहरू, जम्मा गरिएको तर अप्रतिष्ठित भएका चेकहरू, अप्रतिष्ठित भएका चेकहरू। Next, direct deposited into bank by third party, third party, तेस्रो पक्षबाट, तेस्रो पक्षबाट, तेस्रो पक्षबाट प्रत्यक्ष रूपमा जम्मा गरिएका चेकहरू, जम्मा गरिएका रकम भनौँ न, तेस्रो पक्षबाट प्रत्यक्ष रूपमा ब्याङ्कमा जम्मा गरिएका रकम, प्रत्यक्ष रूपमा ब्याङ्कमा जम्मा गरिएका रकम, payment by bank due to standing order, standing order, due to standing order लेख्नु होला। निरन्तर आदेशका कारण, निरन्तर आदेशका कारण, निरन्तर आदेशका कारण ब्याङ्कले प्रत्यक्ष भुक्तान गरिएका रकम, निरन्तर आदेशका कारण ब्याङ्कले प्रत्यक्ष रूपमा भुक्तान गरिएका रकम, रकम collection by bank due to standing order, due to standing order, collection by bank due to standing order, निरन्तर आदेशका कारण, निरन्तर आदेशका कारण, आदेशका कारण ब्याङ्कले सङ्कलन गरिएका रकमहरू, ब्याङ्कले सङ्कलन गरिएका रकमहरू। Next, overcast in cash book or passbook, overcast in cash book or passbook. एकै ठाउँ लेखायो भने हुन्थ्यो होला त, हैन? लेख्नु होला। क्यासबुक तथा पासबुकमा, क्यासबुक तथा पासबुकमा वास्तविक रकमभन्दा, वास्तविक रकमभन्दा अधिक रकम लेखिएको भएमा सो अधिक रकम, वास्तविक रकमभन्दा अधिक रकम लेखिएको भए सो अधिक रकम। नेक्स्ट, क्यासबुक वा पासबुकमा, क्यासबुक और पासबुकमा, क्यासबुक वा पासबुकमा हुनुपर्ने रकमभन्दा, हुनुपर्ने रकमभन्दा कम रकम भएमा सो कम रकम, हुनुपर्ने रकमभन्दा कम भएमा सो कम रकम, सो कम रकम। ठिक छ। र अरू पनि कुनै इरर हुन सक्छ नि, हैन? Any errors that may incurred, occur भने पनि हुन्छ, वा occur in cash book or के त पासबुक, पासबुक तथा क्यासबुकमा भएका अन्य लेखाङ्कन गल्तीहरू, भएका अन्य लेखाङ्कन गल्तीहरू, क्यासबुक वा पासबुकमा भएका अन्य लेखाङ्कन गल्तीहरू, लेखाङ्कन गल्तीहरू, यसलाई पनि हामीले केमा राख्नुपर्ने हुन्छ त भन्दा यसभित्र राख्नुपर्छ त। ल, अब ब्याङ्क हिसाब मिलान विवरण किन तयार पारिन्छ भनेर थाहा पाउनु पर्यो है। यो धेरै पटक सोध्ने गरेको पाइन्छ। Why reason to prepare bank reconciliation statement भन्छ।
किन ब्याङ्क हिसाब मिलान विवरण तयार पारिन्छ त भन्ने कुरा चाहिँ पटक पटक सोध्ने गरेको देखिन्छ है। लेख्नु होला अब ब्याङ्क हिसाब मिलान विवरण तयार पार्नुका कारण, reason to prepare bank reconciliation statement, reason to prepare bank reconciliation statement. Okay, किन तयार पारिन्छ त ब्याङ्क हिसाब मिलान विवरण? केही न केही कारण त होला नि त तयार पार्नुको, होइन त? त्यसो भए के कारणले भन्दा यो उद्देश्य, महत्त्व, फाइदा भनेर पनि चिनिन्छ है। यसलाई किन तयार पारिन्छ? यो उद्देश्यका लागि। के हुन्छ? यो फाइदा हुन्छ। किन तयार पारिन्छ? यो काम गर्छ। त्यसैले कारण भनेर बढी सोध्छ, त्यसैले मैले कारण लेखेँ। उद्देश्य, महत्त्व, फाइदा, आवश्यकता, औचित्यता सोध्यो भने पनि यही कुरा हो कि। पहिलो बुलेट लेखौँ न, किन त भन्ने कुरा त चाहियो। लेख्नु होला फर्स्ट बुलेट, पहिलो बुलेट, ब्याङ्किङ कारोबारको अभिलेखनमा, ब्याङ्किङ कारोबारको अभिलेखनमा भएका गल्तीलाई पत्ता लगाई सुधार गर्न, अभिलेखन सम्बन्धी गल्तीलाई पत्ता लगाई सुधार गर्न। It helps to detect accounting error. It helps to detect accounting error. It helps to detect accounting error. Accounting error. It helps to detect accounting error. And rectify such error, and rectify such error. एउटा है। दोस्रोमा लेखौँ, ब्याङ्कको वास्तविक मौजदात निर्धारण गर्न, ब्याङ्कको वास्तविक मौजदात निर्धारण गर्न, ब्याङ्कको वास्तविक मौजदात निर्धारण गर्न। To ascertain actual balance of bank, actual balance of bank. Next लेख्नु होला, ब्याङ्कसँगको सम्बन्ध सुमधुर बनाउन, ब्याङ्कसँगको सम्बन्ध सुमधुर बनाउन, ब्याङ्कसँगको सम्बन्ध सुमधुर बनाउन। It helps to make effective relation with bankers or banks. Effective relation with bankers or bank or bank.
Bankers or bank है। नेक्स्ट लेख्नु होला, भुक्तानी हुन बाँकी चेकको, भुक्तानी हुन बाँकी चेकको वास्तविक रकम, भुक्तानी हुन बाँकी चेकको वास्तविक रकम निर्धारण गर्न, पत्ता लगाउनु भने पनि हुन्थ्यो, वास्तविक रकम निर्धारण गर्न, to ascertain outstanding payment, to ascertain outstanding payment that already issued a check, that already issued a check, issued check. Next, सङ्कलन हुन बाँकी चेकको रकम निर्धारण गर्न, सङ्कलन हुन बाँकी चेकको रकम निर्धारण गर्न, सङ्कलन हुन बाँकी चेकको रकम निर्धारण गर्न, सङ्कलन हुन बाँकी चेकको रकम निर्धारण गर्न। To ascertain value of check, to ascertain value of check, value of check, to ascertain value of check which are not collected, which are not collected, which are not collected or due to collection, that is check in transit भन्ने है। ओके, नेक्स्टमा अब कुन कुन चेकहरू डिसअनर भयो भन्ने कुरा पनि त थाहा पाउनु पर्यो होइन। अप्रतिष्ठित चेकको बारेमा, अप्रतिष्ठित चेकको बारेमा जानकारी लिन, अप्रतिष्ठित चेकको बारेमा जानकारी लिन, जानकारी लिन, अप्रतिष्ठित चेकको बारेमा जानकारी लिन। To know the value of dishonored check, to know the value of dishonored check, the value of dishonored check. Next, प्रत्यक्ष सङ्कलित रकमको बारेमा जानकारी लिन, प्रत्यक्ष सङ्कलित रकमको बारेमा जानकारी लिन, प्रत्यक्ष सङ्कलित रकमको बारेमा जानकारी लिन। To know the value of direct collection made by bank, to know the value of direct collection made by bank, प्रत्यक्ष भुक्तानी रकमको बारेमा जानकारी लिन, प्रत्यक्ष भुक्तानी रकमको बारेमा जानकारी लिन, प्रत्यक्ष रकम भुक्तानी प्रत्यक्ष भुक्तानी रकमको बारेमा जानकारी लिन। नेक्स्टमा विभिन्न ग्राहक तथा आपूर्तिकर्ता सँगको हिसाब मिलान गर्न, सँगको हिसाब मिलान गर्न ब्याङ्कको मार्फतबाट पनि हुन्छ। हिसाब मिलान गर्न विभिन्न ग्राहक तथा आपूर्तिकर्तासँगको हिसाब मिलान गर्न, to reconcile party ledger, to reconcile party ledger of customer or suppliers, of customer or suppliers. Next, वित्तीय विवरण, वित्तीय विवरण तयारीका लागि सहयोग पुर्याउन, वित्तीय विवरण तयारीका लागि सहयोग पुर्याउन, सहयोग पुर्याउन, वित्तीय विवरण तयारीका लागि सहयोग पुर्याउन। It facilitate to prepare, it facilitate to prepare financial statement of an entity, financial statement of an entity. Next, लेखा परीक्षण कार्य, लेखा परीक्षण कार्यको लागि, लेखा परीक्षण कार्यको लागि, लेखा परीक्षण कार्यको लागि आधार प्रदान गर्न, लेखा परीक्षण कार्यको लागि आधार प्रदान गर्न, आधार प्रदान गर्न। It facilitate for audit process and function, audit process and function. Next one, लेखाङ्कन, कहीँ गल्तीको विषयमा कुरा भएको छैन है। क्यासबुक तथा पासबुकमा भएको लेखाङ्कन सम्बन्धी गल्ती, क्यासबुक वा पासबुकमा भएको लेखाङ्कन सम्बन्धी गल्ती, क्यासबुक वा पासबुकमा भएको लेखाङ्कन सम्बन्धी गल्ती, लेखाङ्कन सम्बन्धी गल्ती पत्ता लगाउन, क्यासबुक वा पासबुकमा भएको लेखाङ्कन सम्बन्धी गल्ती। ए माथि नै रहेछ, सरी, एक नम्बर कहीँ रहेछ है, महँगो परेन, यहीँ रहेछ। ओके, लेखाङ्कन गल्ती पत्ता लगाउन वास्तविक मौजदात, ब्याङ्कसँगको सम्बन्ध, भुक्तानी बाँकी चेक, सङ्कलन बाँकी, अप्रतिष्ठित, प्रत्यक्ष, प्रत्यक्ष यो आपूर्ति वित्तीय विवरण र लेखा परीक्षणलाई कार्य लगाउने भइहाल्यो हैन। अब प्रसङ्ग यहाँसम्म हामीले के गर्यौँ त भन्दा बैंक हिसाब मिलान विवरण भनेको के हो, यसमा के के कुरा समावेश गर्ने गरिएको पाइन्छ, यो किन तयार पारिन्छ भन्ने कुरासम्म हेऱ्यौँ। अब यो कस्तो हुन्छ भन्ने पनि जान्नुपर्छ।
कस्तो हुन्छ त यो भन्ने कुरा थाहा पाउनु पर्यो है। पहिला स्टेटमेन्ट हेरौँ अनि यसमा के के शीर्षकहरू एड हुन्छ, के के लेस हुन्छ, एडजस्टमेन्ट कसरी हुन्छ भन्ने कुरा, ठिक छ। लेख्नु होला टपिक्स। बैंक हिसाब मिलान विवरणको नमुना वा ढाँचा, format of bank reconciliation statement, particulars, amount, total amount. Okay, माथिदेखि नै क्या बीआरएस कसले प्रिपेयर गर्छ अरे? बीआरएस ब्याङ्कले पनि प्रिपेयर गर्न सक्छ, संस्थाले कम्पनीले पनि प्रिपेयर गर्न सक्छ, तर सामान्यतया संस्थाले प्रिपेयर गर्छ है। ओके, लेखाङ्कन गल्तीहरू पत्ता लगाउने, मौजदात कति छ भन्ने कुरा ब्याङ्कसँगको हुन्छ। भुक्तानी हुन बाँकी चेक कति छ, आउटस्ट्यान्डिङ चेक बजारमा गयो तर पेमेन्ट हुन कति बाँकी छ भनेर पत्ता लगाउनु पर्यो परेन, थाहा पाउने भयो नि त। आउटस्ट्यान्डिङ चेक, चेक इस्यु गरेको तर प्रेजेन्ट हुन बाँकी, सङ्कलन हुन बाँकी, चेक डिपोजिट गरेको तर खातामा आइसकेको छैन भने त्यो रकम पनि पत्ता लगाउने भयो। अप्रतिष्ठित चेक कतिवटा डिसअनर भयो भन्ने कुरा पनि पत्ता लाग्छ। प्रत्यक्ष डाइरेक्ट पेमेन्टहरू कुन कुन कलेक्सन भयो भन्ने कुरा पनि पत्ता लाग्छ। कुनै डाइरेक्ट पेमेन्ट गरेको छ स्ट्यान्डिङ अर्डरको बेसमा भने त्यो भन्ने पत्ता लाग्छ। ग्राहकसँगको के हुन्छ भने त्यहाँ उसले भुक्तानी गरेको रकम यहाँ डाइरेक्ट पेमेन्टहरू आएको छ भने त्योसँग रिकन्साइल पनि गर्न सक्छ। अर्को वित्तीय विवरणको लागि तयारी पार्नलाई रिकन्सिलिएसन त गर्नै पर्यो, लेखा परीक्षणको लागि पनि चाहियो, ठिक छ। सबैभन्दा सुरुमा ब्यालेन्स वा ओभरड्राफ्ट पनि हुनसक्छ है। ओभरड्राफ्ट भयो भने नेगेटिभ फिगरमा राखिदिने यसरी, एज पर क्यास वा पासबुक, क्यासबुक वा पासबुकको बेसिसमा हुनसक्छ। यहाँ अगाडि क्यासबुक छ, म क्यासबुकको बेसिसमा राख्छु है त। केही शीर्षक एड गर्नु पर्यो, केही शीर्षक चाहिँ के गर्नु पर्यो, लेस गर्नु पर्यो। अब के के एड गर्ने त भन्ने कुरा हुन्छ। कहाँबाट सुरु गरेको भए क्यासबुकबाट सुरु गरेको भए है। फेरि यो आउटस्ट्यान्डिङ चेक, यो इङ्ग्लिस नेपाली सबै लेख्नु होला है। आउटस्ट्यान्डिङ चेक्सलाई एड गर्नुपर्छ, चेक्स इन ट्रान्जिटलाई लेस गर्नुपर्छ। यो क्यासबुकबाट सुरु गरेको भए फेरि ट्रान्जिटलाई लेस गर्नुपर्छ। ओके, अर्को direct payment due to standing order, standing order छ भने लेस गर्नुपर्छ। Direct collection due to standing order, order छ भने एड गर्नुपर्छ। पार्टीले डाइरेक्ट पेमेन्ट गरेको छ भने एड गर्नु पर्यो। Direct payment, direct collection made by direct deposit भनौँ, direct deposit made by third party, customer हुन सक्ला, जोसुकै पनि हुनसक्छ। त्यसलाई के गर्ने, एड गर्ने, ठिक छ। अरू चेक डिसअनर, डिसअनर चेक छ भने लेस गर्ने।
लेस गर्ने। ओके, त्यसपछि तपाईँको यदि अन्डरकास्ट इन डेबिट साइड छ भने कहाँ भन्दा दुवैमा, in cash book or pass, दुईटैमा जहाँसुकै पनि अन्डरकास्ट भएको छ डेबिट साइडमा भने के गर्नु पर्यो? एड। त्यसो भए overcast in debit side of cash book वा पासबुक छ भने लेस गर्ने। फेरि यसैमा overcast in credit side of cash book वा पासबुक छ भने एड गर्ने। Undercast in credit side of cash book वा पासबुक छ भने लेस गर्ने, छ भने लेस गर्ने। अरू के बाँकी छ? डिसअनर चेक पनि भयो। यो दुई दुईवटा चारवटा भइगयो। Other transaction, other transaction यसलाई उता लाने, यसलाई पनि यता ल्याउने अनि लास्टमा balance slash overdraft as per passbook slash cash book, cash book slash के पासबुक स्ल्यास क्यास। ठिक छ, सार्नुहोस् त तलदेखि। तलदेखि। सर स्ट्यान्डिङ अर्डर भनेको कस्तो हो सर? स्ट्यान्डिङ अर्डर भनेको काहीँ फर्महरूमा हामीले के गरेको हुन्छ भने सिग्नेचर गरेर पहिले दिएको हुन्छ क्या, जस्तै bank charges, mobile banking services, तपाईँको चाहिँ एटिएम चार्जेस यति भएपछि रिन्यू गर्ने आफ्नै स्ट्यान्डिङ अर्डर भन्छ। क्यान्सल नगरुन्जेलसम्म त्यो अर्डर चाहिँ रेगुलर बसिरहेको हुन्छ भने that is standing order है, त्यसलाई स्ट्यान्डिङ अर्डर भन्छ। यति गरेपछि तपाईँले जुनसुकै न्युमेरिकल हिसाब पनि गर्न सक्नुहुन्छ। अब पासबुकबाट सुरु गऱ्यो भने पनि नि, पासबुकबाट सुरु गऱ्यो भने यो लेसलाई चाहिँ एड, एडलाई लेस है, उल्टो हुन्छ।
सर्ट सर, सर्ट र अन्डरकास्ट भनेको सेम होइन हो। सर्ट भन्नु र कम हुनु भनेको त हो नि, सर्ट हुनु र अन्डरकास्ट हुनु एउटै हो बा। ओभरकास्टलाई ओभर भ्यालुड, अन्डरकास्टलाई अन्डर भ्यालुड लेख्न पाइयो है, पाइन्छ। एउटा क्वेसन लेखिदिन्छु, तपाईँले गर्नुहोस् ल। न्युमेरिकल पनि आउन सक्छ कि, थ्योरिटिकल पार्ट त सकियो, न्युमेरिकल पनि आउन सक्छ, तपाईँ त्यो बनाउनुहोस् है त। एउटा क्वेसन चाहिँ भन्नु, ओके। लेख्नु होला। Question number 1, prepare bank दिखेन, prepare bank reconciliation statement of ABC company PVT Ltd by using given information at the end of the month of Marg, post त सकिएको छैन हैन, Marg 2081. Opening balance and opening balance of यसो गरौँ, credit balance of Cash book represent of rupees 30,000. Check issued to Ram and Shyam of rupees 20,000 and 15,000, but payment made to Shyam only by bank. Shyam only by bank. Next, check of rupees 75,000 and 54,000 deposited into bank, but 75,000 only credited as per statement. Next, customer D directly deposited of rupees 12,000 into bank. Next, collection of rupees 25,000 made by bank and charged rupees 500 as commission of collection. Commission of collection. Commission of collection. Collection. Checks of rupees 94,000 deposit into bank, but return due to insufficient fund. Return due to insufficient funds. Next, amount deposited into bank of rupees 23,000 and made credited as well, but cash book debited by rupees 32,000. Amount deposited into bank of rupees 23,000 and made credited as well, but cash book debited by rupees 32,000. यो चाहिँ भयो। ओके, अलिकति तल देखिएको जस्तो छ। हुन्छ, 13,000 हेर्छु, त्यसै अनुसार।
एन्सर यसको कति आउँछ भनेदेखि नि एन्सर चाहिँ लेखिदिन्छु है त, अनि गर्नु होला। एन्सर चाहिँ overdraft as per passbook of rupees यति आउनुपर्छ है, एकपल्ट चेक पनि गर्नु होला। 1,30,500 आउँछ होला जस्तो लाग्यो यो एन्सर है। फेरि एकपल्ट चेक गर्नु होला है। यो फिगर एउटा भइगयो। त्यसपछि issued cheque, cheque issue to Ram and Shyam, Ram र श्यामलाई पेमेन्ट मेड टु श्याम भएपछि यो 20,000 आउने भयो होइन। Cheque of rupees 75 50,000 deposited into bank, त्यसो भए यो 54,000 आउने हो। कस्टमर डाइरेक्टली डिपोजिट 12,000 आउने हो। यो 25,000 पनि आउने भयो, 500 पनि आउने भयो, 94,000 आउने हो। यो दुईटाको डिफरेन्स आउने भयो, that means कति 9,000। ए हो नि त, ओभरकास्ट भएको हो नि त। एन्सर चाहिँ लेखिरहनु होला। हामी साइन्सको लागि गर्न आउँदैन, हजुरले गरिदिनु न। हेर्नु त एकपल्ट अघिको फर्मेट, अघिल्लो फर्मेटबाटै बनिहाल्छ नि, हेर्नु त ल। ल यो ब्यालेन्स अहिलेको जुन फर्मेट छ नि त्यही फर्मेटमा राख्ने है। Balance as per cash book भनेर माइनस 30,000 राख्ने। ल म यहाँ गरिदिएँ, ल माइनस 30,000 राख्ने हुन्छ। यसरी गर, रिटर्न लेख्ने, क्रेडिटेड लेख्ने है। ल यहीँ गरिदिइहाल्छु, हेर्नु त ल। माइनस 30,000 हुने भयो होइन, ओभरड्राफ्ट भनेको छ नि, क्रेडिट ब्यालेन्स भनेको ओभरड्राफ्ट है। क्यासबुकको क्रेडिट ब्यालेन्स भनेको नेगेटिभ फिगर हो, पासबुकको क्रेडिट ब्यालेन्स भनेको चाहिँ पोजिटिभ फिगर हुन्छ। अब चेक इस्यु गर्यो अरे, इस्यु चेक भनेको आउटस्ट्यान्डिङ चेक भनेको हो कि होइन, चेक इस्यु गर्यो तर पेमेन्ट के श्यामलाई 15,000 चाहिँ तिर्यो, 20,000 तिरेन, आउटस्ट्यान्डिङ चेक भनेको थियो। आउटस्ट्यान्डिङ चेक भयो भने 20,000 प्लस गर्ने भनेको थियो हो। ल यसको प्लस हुने भयो 20,000। अब cheque of rupees 56 75,000 र 54,000 डिपोजिट गरेको, तर 75,000 मात्रै क्रेडिट भयो, त्यसो भए 54 त क्रेडिट भएन, यसलाई चेक इन ट्रान्जिट भन्छ। 54,000 के गर्नु पर्यो, माइनस गर्नु पर्यो, लेसमा गर्ने होइन त, सम्बन्धित ठाउँमै गर्नु है, लेस चेक इन ट्रान्जिट भनेर। कस्टमर डीले डाइरेक्ट डिपोजिट गरेछ 12,000, त्यसो भए प्लस 12,000 गर्नु पर्यो। कलेक्सन 25,000 कलेक्सन भएछ, त्यसो भए 25,000 प्लस गर्नु पर्यो एडमा। अनि 500 रुपियाँ कमिसन चार्ज गरेको हुनाले 500 छुट्टै माइनस गर्नुपर्छ है लेसमा। त्यसपछि अर्को cheque of rupees 95,000 deposited into bank but return due to इन्सर्ट, फिर्ता आयो अरे, त्यसो भए 94,000 माइनस गर्नु पर्यो होइन त। रिटर्न चेक बाउन्स चेक भनेको थियो नि त क्यास बुकमा। Amount deposited into bank 32,000, 23,000 deposit गरेको, तर उसले 32,000 लेखेछ। त्यसो भए कम गर्नु पर्यो, माइनस गर्नु पर्यो होइन। त्यसो भए 23 र 32 गर्दा कति हजार भयो त? 9,000 माइनस गर्नु। कति आयो भ्यालु? ल हेर्नुहोस्, कति त गर्नु, 30,000 माइनस, त्यसपछि प्लस 20,000 गर्नुहोस्। ओके, कति आयो भन्नुहोस् त? 30,000 राख्नै पर्यो। यो एडमा, यो एडमा, यो एडमा राख्ने, अनि यो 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 लेसमा राख्ने लेखेर समस्या केही हुँदैन, पुरै लेख्नै पर्दैन। क्वेसन जे हो सर्टै साट्ने दायाँ पऱ्यो भने। हस्, ओके, कति आयो भ्यालु भन्नुहोस् त। मैले अघि भनेको 30,500 आयो कि आएन? माइनसमा लास्टको देखिएन, लास्टको एन्सर होला यति आउँछ होला भन्ने जोड गर्ला। अहिले कति आयो हेर्नु त, 1,30,500 आयो कि एन्सर जस्तो आयो माइनसमा। Credit balance of cash book, credit balance of cash book represent of rupees 30,000 भनेको क्यास बुकको क्रेडिट ब्यालेन्स भनेको जहिले पनि नेगेटिभ हुन्छ, माइनस हो नि त क्रेडिट साइड भनेको क्यास बुकको। पासबुकको चाहिँ क्यास बुकको debit side plus credit side minus, cash बुकको चाहिँ credit side plus debit side के हुन्छ? माइनस हुन्छ। त्यसैले त्यो ओभरड्राफ्ट है। आयो त्यति नै, गुड। ल आयो भने गुड। अब यसलाई प्रोपर फर्मेट जसरी हामीले लेखेका थियौँ त्यसरी है। र तपाईँहरू सबैलाई इस्वी सम्वत 2025 प्रारम्भ नयाँ वर्षको हार्दिक शुभकामना, टोपी दिवसको पनि शुभकामना। अब टोपी दिवसको के शुभकामना हुन्छ त्यो चाहिँ मैले जानिनँ, टोपी दिवसको पनि शुभकामना। र यो 2025 साल इस्वी सम्वतको हिसाबले 2025 साल सबै राम्रो होस्, सफल होस्, चिताएको होस्, राम्रो चिताएको जति पुगोस् तपाईँ र तपाईँको सपरिवारलाई है। धन्यवाद हजुर। ल हस्, आजलाई यति गरौँ, बाँकी फेरि भोलि गरौँ है। हस् हस्, धन्यवाद, धन्यवाद सबैलाई। यो च्याप्टर चाहिँ सकियो। हस्, म हेर्दैछु।